अब म यस कार्यक्रमका वक्ता महानुभावहरूको परिचय दिन गइरहेको छु। कवि प्रहलाद पोखरेल। साझा प्रकाशनका महाप्रबन्धक कवि पोखरेलले नेपाल सरकारको प्रमुख जिल्ला अधिकारी भई अवकाश प्राप्त गरेका हुन्। साहित्य लेखनमा कवि अब्बल छन्। डाक्टर जगमान गुरुङ। जिउँदो सम्पदाको रूपमा सुपरिचित डाक्टर जगमान गुरुङको जन्म विषम 2004 साल साउन 24 गते कास्कीको लामा डाँडामा भएको हो। ज्योतिष शास्त्रमा विद्यावारिधि गरेका गुरुङ इतिहास, संस्कृति, पुरातत्व, ज्योतिष र पूर्वीय दर्शनमा अध्ययन र अनुसन्धान गर्न रुचि राख्छन्। नियात्राकार पोष चापागाईं। नियात्राकार पोष चापागाईंको जन्म विक्रम सम्वत 2008 साल फागुन 14 गते भोजपुर दिङला साङराङ नागीमा भएको हो। उहाँको परिवारमा आमा हरिप्रिया, बुबा हरिप्रसाद चापागाईं, दाजुहरू रेवती रमण, ढक्का रमण, लावण्य, दिनेश, विमल, दिदी सेप्य कुमारी, श्रीमती रश्मि प्रधान चापागाईं, छोरी विभा चापागाईं किशोर र छोरो विभव चापागाईं हुनुहुन्छ। संस्कृतमा आचार्य, नेपालीमा एमए तथा डिप्लोमा इन एजुकेसन गर्नुभएका नियात्राकार पोष चापागाईं स्कुल तथा क्याम्पसमा 35 वर्ष अध्यापन गर्नुभएको छ। विक्रम सम्वत 2051 को मोटरसाइकल दुर्घटनामा परेपछि उहाँले सृजना गर्न थाल्नुभएको हो। 19वटा सृजनामध्ये नियात्राकारका 11 नियात्रा सङ्ग्रह छन्, कथा सङ्ग्रह 5वटा छन् भने अन्य 3वटा छन्। नियात्राकारका 8 पुस्तकमा एमए नेपाली दोस्रो वर्षको 10औं पत्रका लागि 8 विद्यार्थीले अनुसन्धान पनि गरेका छन्। आज विमोचन हुने आनन्द र नियात्रा उनको 11औं नियात्रा सङ्ग्रह हो। नियात्राकार भन्छन्, नियात्रा लेख्न बस्दा मेरो अघिल्तिर बा आमा, सडानन्द पाठशाला, विद्वान गुरु फणिन्द्र घिमिरे, कैलाश, मेलडाँडो, चट्ट हिमाल, लप्सी धारो, खन्यु र कुटमिरो, कोदाका नल, सुन्तला र कमलाको दाना, दसैँको कमेरे घर, लिङ्गे र रोटेपिङ, गौचरण, हाट डाँडो, हे हे निष्पाप गाउँले अनुहार झलझली आइरहन्छन्। त्यसैले मेरो कृतिमा प्राय दिङला आउँछ, किनभने दिङला दिव्यधाम हो, मेरो अन्तर्चक्षु। डाक्टर अनन्त प्रसाद अधिकारी। चिकित्सा शास्त्र अध्ययन संस्थान महाराजगञ्जबाट मनोचिकित्सामा एमडी गर्नुभएका डाक्टर अनन्त प्रसाद अधिकारी हाल मानसिक अस्पताल लगनखेलका निर्देशक हुनुहुन्छ। उहाँ साहित्य लेखनमा पनि उत्तिकै रुचि राख्नुहुन्छ। परिकल्पनाकार शिव भट्टराई। नेपाल सरकारको सेवा गरी अवकाश हुनुभएका पाल्पाका शिव भट्टराईको नियात्रा सङ्ग्रह आनन्द प्रकाशनमा अतुलनीय योगदान छ। डाक्टर दामोदर पुडासैनी। महालेखा परीक्षकको कार्यालयबाट सहसचिव रहँदै गर्दा 2075 सालमा अवकाश हुनुभएका डाक्टर दामोदर पुडासैनीले लेखा परीक्षणमा पहिलो विद्यावारिधि गरेका छन्। उनका थुप्रै साहित्यिक कृतिहरू प्रकाशित छन्। इन्जिनियर प्रकाश उपाध्याय। युक्रेनबाट उच्च शिक्षा लिएका उपाध्याय हाइवे तथा रेलवे इन्जिनियर हुन्। उनले नेपाल सरकारका विभिन्न उच्च पदमा कार्य गरी 2075 सालमा अवकाश प्राप्त गरेका छन्। डाक्टर राजेन्द्र अधिकारी। सार्वजनिक खरिद तथा निर्माण आयोजना विज्ञ प्राध्यापक राजेन्द्र अधिकारी साहित्य सृजनामा पनि उत्तिकै प्रखर छन्। प्राध्यापक डाक्टर कृष्णप्रसाद घिमिरे। त्रिभुवन विश्वविद्यालय नेपाली विभागका विभागीय प्रमुख घिमिरे प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ।
हाम्रा साँच्चै विशेष अनि वरिष्ठ अतिथिगणहरू पनि हुनुहुन्छ। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु, मञ्चमा बोलाउन चाहन्छु। प्रमुख अतिथि तथा सम्पूर्ण अतिथिगणहरूमा खादा ओढाएर सम्मान गरिदिन हुनुको निमित्त पोष चापागाईंज्यूकी जीवन सङ्गिनी रश्मि प्रधान चापागाईंज्यूलाई हार्दिक अनुरोध गर्दछु। म एक दुईवटा शुभकामना सन्देश पढेर पनि सुनाउनेछु। यस पुस्तकको भूमिका लेख्नुहुँदै वरिष्ठ समालोचक डाक्टर गोविन्दराज भट्टराईले लेख्नुहुन्छ, डोरबहादुर विष्टको सोताला, गङ्गाप्रसाद उप्रेतीको चीनमा 10 दिन, डाक्टर तुलसी भट्टराईको विश्वको छानामा महाकवि जस्ता तिब्बत लासा विषयक एक दर्जन पुस्तक कृति पढे होला, तर मानसरोवर कैलाश पुर्याउने कृति पढेको थिइनँ। प्रस्तुत कृतिले गहिरो आनन्द उत्पादक दिव्य छायामा पुर्याउँछ। पोष रमणको मौलिकता बेग्लै छ, स्वाद बेग्लै छ। धन्यवाद अर्पण गर्न चाहन्छु गोविन्दराज भट्टराईज्यूमा। ब्रह्माण्ड र जीवात्माको सङ्गम दर्शाउने उपमा जडित नियात्रा पन्छी जस्तै स्वतन्त्र नियात्राकार भन्दै गण्डकी प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयकी सचिव मनमाया भट्टराई पङ्गेनीज्यूले शुभकामनाका सन्देशहरू उल्लेख गर्नुभएको छ। नियात्राकार पोष रमण चापागाईंको लेखनशिल्पी अत्यन्त सुन्दर, सरल, अब्बल र मनकै मझेरीमा राज गराउन सफल छ। नियात्राले पाठकलाई घरमै बसेर कैलाश मानसरोवरको दर्शन गराउँछ।
अतिथि लेख नियात्राकार हुनुहुन्छ डाक्टर अनन्त प्रसाद अधिकारी भने यो कार्यक्रम आयोजकको पनि उहाँ टिम सदस्य हुनुहुन्छ। तसर्थ उहाँलाई यात्राका अनुभवहरूको साथसाथमा हजुरहरूलाई स्वागत गर्ने जिम्मेवारी पनि सुम्पन चाहन्छु। अनन्त प्रसाद अधिकारी।
आजको यो सुखद दिनमा यस कार्यक्रमलाई गरिमामय बनाइदिनको लागि उपस्थित हुनुभएका कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन हुनुहुने अतिथिगण र उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरूमा मेरो एकमुष्ट नमस्कार। संयोग भन्नुपर्छ, आजभन्दा ठिक 3 वर्ष अगाडि हामी आजकै दिनमा हाम्रो यात्राको बिच बिचमा रहेछौँ। भनेको हामी 8 गते काठमाडौँबाट हिँडेका थियौँ र आज 13 गते चाहिँ दार्चेन भन्ने ठाउँबाट हामी कैलाश परिक्रमाको लागि निस्केको दिनमा नै संयोग भन्नुपर्छ यो पुस्तकको विमोचन हुँदैछ। अत्यन्त सुखद र खुसीको क्षणमा यहाँहरूलाई म पुनः स्वागत गर्न चाहन्छु। एकजना विशिष्ट र प्रख्यात साहित्यकार हाम्रो यात्राको सहयात्री हुनुहुन्छ भन्ने कुरा मैले लासाको एयरपोर्ट झरेपछि मात्र थाहा पाएँ। यमद्वारबाट बाहिर निस्कँदै गर्दा डाक्टर साहब, म कैलाशको परिक्रमा गर्न पूर्ण रूपमा असमर्थ भएको कारणले गर्दाखेरि मेरो परिक्रमा तपाईँ गरेर थोरै पार्ट मेरो परिक्रमाको भाग तपाईँले केही लेखिदिन सक्नुहुन्छ भनेर आग्रह गर्नुभएको थियो। र म त्यति लेख्न जान्ने मान्छे होइन, डाक्टरी मान्छे, मान्छेको नारी मात्र छाम्ने। अनि म कोसिस गरौँला हजुर भनेको थिएँ र फर्केर आइसकेपछि उहाँले यति हुटहुटी लगाउनु भयो कि मेरो पार्ट त मैले लेखिसकेँ, तर तपाईँले 3 दिनको यात्रा नलेख्दासम्म मेरो पुस्तक अधुरो रहने भयो भन्नुभयो। अनि मलाई त अलिकति छोयो कि मलाई एउटा एकदम प्रखर साहित्यकारले थोरै स्पेस दिँदाखेरि म एउटा सानो लेखनको जमर्कोमा अगाडि बढ्न सक्छु भने म किन नलेखौँ भनेर लेख्न कोसिस गरेँ र 4 दिनमा मैले 10 पेज लगभगको नियात्रा लेखेँ। र यो नियात्रा चाहिँ यहाँको पछिल्लो भागमा मेरो अतिथि नियात्राको कारको रूपमा चाहिँ प्रस्तुत भएको छु। 3 वर्ष अगाडि के भयो भने यो ग्रुप समूह चाहिँ बन्दोबस्त गर्ने चाँजो पाँजो मिलाउने हाम्रो साथी हुनुहुन्छ शिव भट्टराई, यतै कतै हुनुहुन्छ। अनि उहाँले डाक्टर साहब तपाईँ नगइकन हामी जाँदैनौँ भन्नुभयो। अनि मेरो आफ्नो पारिवारिक स्थिति पनि त्यति सहज थिएन, मेरो श्रीमती बाहिर जाने बेला भएको थियो, होइन म जाँदिनँ। अनि त्यसपछि के लाग्यो मनमा, होइन अब एकचोटि त म पुग्न सक्छु कि भनेर जमर्को गरेको, आखिर पोष सरको हुटहुटी र हाम्रो शिवजीको जुन यात्राको चाँजो पाँजोले यात्रा सफल बनाएको छ र म त्यसको अभिन्न अङ्ग हुन पाएँ र आज यहाँ उपस्थित छु। त्यसैले गर्दा म असाध्यै खुसी छु र यो खुसी यहाँहरूसँग बाँड्न चाहन्छु। र म अलिकति यो यमद्वारदेखि कैलाश परिक्रमासम्मको केही कुराहरू अलिकति राख्न चाहन्छु, मेरो अनुभूतिहरू। कस्तो भयो भने हामी बिहानै त्यहाँ बसबाट झरिसकेपछि 3 दिनको परिक्रमा गर्नुपर्ने, लगभग 45-50 किलोमिटरको परिक्रमा गर्नुपर्ने। सिनियर सिटिजनहरूलाई चाहिँ जान अलिकति मुस्किल हुन्छ भन्ने हिसाबले कसैलाई घोडाको व्यवस्था गरिएको होइन, कसैलाई चाहिँ अनि बोकेर लाने अवस्था, अनि अक्सिजनको सिलिन्डर सँगसँगै लिएर जाने अवस्था थियो। अनि मलाई लाग्यो अब हामी सक्छौँ भन्ने लागेपछि अनि हाम्रा केही साथीहरू चाहिँ एक दिनको यात्रा गरिसकेपछि एउटा दिरापुक भन्ने ठाउँ आउँछ, त्यो ठाउँबाट केही साथीहरू फर्कनु भयो। अनि हामी चाहिँ लेक लाग्ला भन्ने डर त्यस्तै थियो होइन। अब स्वर्गीय अनुभूति त छँदैछ, तर स्वास्थ्यको हेक्का पनि त्यत्तिकै राख्नुपर्ने। सुरुदेखि नै हामीलाई इसिटाजोलामाइड भन्ने जुन लेक लाग्न कम गर्ने औषधिहरू दिएको थियो, त्यसले गर्दाखेरि त्यति गाह्रो अनुभूति चाहिँ भएन। अनि केही बुवा आमाहरू बिरामी हुनुभयो, उहाँहरूलाई हामीले सकेको सहयोग गऱ्यौँ र यात्रा सफल बनायौँ भने 36 जनामा 8 जनाले चाहिँ कैलाशलाई परिक्रमा गरेर सफल परिक्रमा चाहिँ गऱ्यौँ। र अन्तिम दिन जुन दिन हामी त्यो दार्चेन भन्ने ठाउँबाट निस्केको, दार्चेनमा पुग्दाखेरि पोष सरले भेट्नुभयो नि, त्यो बेलामा मलाई लाग्यो हामी 36 जनामा 36 जना पुरा गरेर आएका छौँ भन्ने अनुभूति हामीले दिलाउन सक्यौँ र यो आजको पुस्तकले सायद त्यो वृत्तान्त व्यक्त गर्नेछ। र अन्तिममा म यहाँहरूलाई पुनः स्वागत गर्दै यो पुस्तकको सफलताको हार्दिक हार्दिक कामना गर्दछु र सानो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद डाक्टर अनन्त प्रसाद अधिकारी। इन्जिनियर प्रकाश उपाध्यायज्यूलाई यात्राको अनुभव छोटो मिठो शब्दमा सुनाइदिनु हुन अनुरोध गर्दछु।
यो आनन्द पुस्तक मैले अद्योपान्त पढेँ। म पनि उहाँहरू गएको भन्दा एक वर्ष अगाडिको ट्रिपमा गएको थिएँ। कैलाश पर्वतसम्म पुगेर आयौँ। अत्यन्तै रमाइलो रमाइलो ठाउँ छ होइन। र लेखकले चाहिँ लासामा भएका भृकुटीका मन्दिरहरू र त्यहाँ भएको दरबारहरूको बारेमा, पोताला दरबारदेखि अरू दरबारहरूको बारेमा साह्रो मिठासपूर्ण तरिकाले वर्णन गर्नुभएको छ। सानो गल्छीमा मात्रै फुत्त रेलबाट निक्लिन्छ, फेरि सुलुत्त सुरुङमा छिरिन्छ। बडो रमाइलोसँग लेख्नुभएको छ। मलाई असाध्यै आनन्दित बनायो त्यसले। अनि त्यसपछि सिगात्से पुगेर सिगात्सेका दरबारहरूको अवलोकनको बारेमा विस्तृत रूपमा वर्णन गर्नुभएको छ। त्यो असाध्यै रमाइलो पक्ष छ। लेखकहरूलाई लेख्न छुट छ मजासँग, बडो मिठासपूर्ण तरिकाले सबैलाई बुझ्ने गरी लेखिदिनु पर्यो, लेखिदिएपछि लेख्न छुट छ। त्यस्तै गरी हाम्रा कविले पनि मन मिठो हुनु, हाम्रा लेखकले पनि मन मिठो हुनुपर्छ, खानेकुराहरू मिठो हुन्छ, आँखाको दृष्टि हरियाली हुनुपर्छ, नाङ्गा डाँडा पाखा हरिया देखिन्छन् भनेर लेख्नुभएको छ। यद्यपि त्यो तीर्थयात्रामा जाँदाखेरिमा खानपिन चाहिँ खास मिठो कतै पनि थिएन होला, किनभने कतिपय चिजहरू यही बोकेर लिएर गएको, तरकारीसम्म पनि यहाँबाट लिएर गएको, बासी पकाएर खुवाएको, दालसाल त्यस्तै दौडादौड भिडभाडमा उतिखेर गयो पकायो खायो गर्दाखेरिमा मिठो खाद्य पदार्थ थिएन होला। तर लेखकले यति मिठासपूर्ण तरिकाले सबै कुरालाई मिठो बनाइदिनु भयो, जसरी लक्ष्मीप्रसाद देवकोटाले चाहिँ हिमाललाई पनि निलो, पर्वतलाई पनि निलो देख्नुभयो। त्यसै गरी उहाँले पनि त्यो हरियाली देख्नुभयो। हाम्रा दक्षिणतिर त्यहाँ गएपछि सबै पर्वतमालाहरू दक्षिणतिर देखिन्छन्, दक्षिणतिर देखिएका पर्वतहरू पनि हरिया भए, सगरमाथा पनि हरिया भए, अन्नपूर्ण पनि हरिया भए। बडो रमाइलोसँग प्रस्तुतिकरण गर्नुभएको छ। लेखकज्यूले चाहिँ नेपाल प्रवेशको सन्दर्भ, नेपाल आफ्नो मुलुक आफ्नो मातृभूमि प्रवेश गरेपछिका वर्णन जुन बयान गर्नुभएको छ, असाध्यै मिठासपूर्ण तरिकाले गर्नुभएको छ। असाध्यै मिठासपूर्ण तरिकाले गर्नुभएको छ। त्यहाँनिर कालिका मन्दिरको बिचमा चाहिँ खनिउ र मेघ गर्जना लागेको, खनिउको बोट र गर्जन गर्न लागेको मेघसँगको दुईटाको बिचको वार्तालापको बारेमा गरेको वर्णन चाहिँ असाध्यै मिठासपूर्ण छ। र लेखकज्यू बिचबिचमा घुम्दै फिर्दै घुम्दै फिर्दै उहीँ पुग्नुहुन्छ भोजपुरको दिङ्ला, जहाँ षडानन्दले चाहिँ आफ्नो ज्ञान प्राप्ति गर्नुभएको थियो। रुद्राक्षका कुराहरू आउँछन्, ठुलादेखि साना रुद्राक्षका कुराहरू। यो सम्पूर्ण रूपमा हेर्दाखेरिमा पुस्तक असाध्यै असाध्यै पठनयोग्य, असाध्यै राम्रो, असाध्यै असाध्यै राम्रोसँग लेखिएको छ। र अन्तमा डाक्टर अनन्त अधिकारीको लेखन पनि अत्यन्त उत्कृष्ट छ। अनन्त अधिकारी डाक्टर साहबले चाहिँ यसो अलिकति लगाएर लेखेँ भनेर भन्नुभयो, तर उहाँको लेखन चाहिँ खारिएको छ, छाँटिएको छ, सबै कुरालाई पुग्ने गरी छोटो लेखाइमा पनि सम्पूर्ण कुराहरू आउने गरी, कुनै पनि कुरा नछुट्ने गरी लेख्नुभएको छ। लेखाइका बिचबिचमा भेटिएका गिन्नी पिग, राता गाला भएका तिब्बती युवतीहरू, तिब्बती परिवार, बदमासी गरेका, त्यो यात्राका बेलामा गरेका बदमासीहरू, पासपोर्ट चढाउने ठाउँ र सालैभरि लालिमाको मुस्कान र बेखबर चराहरू आदिले चाहिँ लेखन खारिएको देखिन्छ, असाध्यै उत्तम देखिन्छ। मलाई यो पुस्तक असाध्यै मन पर्यो र पुस्तक पढिन्जेलमा चाहिँ म आफै बसमा चढेर या यात्रा गरेर त्यसमा घुमिरहेको छु, त्यहीँ वरपर देखिरहेको छु। मैले दायाँ बायाँ काठमाडौँको प्रकृति देखिनँ, मेरो आँखाले चाहिँ त्यहीँको प्रकृति, त्यही चाहिँ तिब्बतियन पठार, त्यही कैलाश पर्वत र त्यही मानसरोवर देख्यो। मलाई असाध्यै रमाइलो लाग्यो। धन्यवाद, मलाई यहाँ बोलाइदिनु भएकोमा म असाध्यै आभार गर्दछु। धन्यवाद।
कैलाशकूट मानसरोवर सम्बन्धी पुस्तकको विमोचन गरिन्छ तब शिवको स्तुति गान बिना पुरा हुनै सक्दैन जस्तो लाग्छ। तब त यसलाई अर्थपूर्ण बनाउनको निमित्त शिव स्तुति गान गाइदिनको निमित्त हाम्रा साना साना बहिनीहरू दुईजना तेजस्वी र कुन्दन बहिनीहरूलाई म स्वागत गर्न चाहन्छु।
आदरणीय मान्यवरज्यू नमस्कार। नियात्राकार पोष चापागाईंद्वारा लेखिएको आनन्द दृश्य र अनुभूति पुस्तक उनको कैलाश यात्रामा आधारित छ। कैलाश पर्वत पृथ्वीको केन्द्रबिन्दु र हिन्दूहरूको महान भगवान शिवको वासस्थान पनि हो। शिवको महिमाको बारेमा मेरो आदरणीय दिजु तेजस्वी शाहले संस्कृत श्लोक मार्फत व्यक्त गर्न अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद कुञ्जन। आदरणीय मान्यवरज्यू नमस्कार। म हुँ तेजस्वी शाह। आज म यो आनन्द पुस्तकमा लेखेको संस्कृत श्लोक भन्न गइरहेको छु। ओम ओम ओम। सृष्टि पूर्व शिव पोक्त, सृष्टि मध्ये शिवस्तथा, सृष्टिरत्ने शिव पोक्त सर्वशून्य सदाशिव। यसको अर्थ हो सृष्टिभन्दा पहिले शिव थिए, सृष्टिका मध्यमा शिव छन्, सृष्टिका अन्त्यमा शिव हुनेछन् र सर्वशून्य शिव सर्वशून्य रहनेछन्। धन्यवाद।
पोष चापागाईंको आनन्द नियात्रा सङ्ग्रहको विमोचन गरिदिनु हुन प्रमुख अतिथि तथा अतिथिगणहरूलाई हार्दिक अनुरोध गर्दछु र यसमा सहयोग गरिदिनु हुन रश्मि प्रधान चापागाईंज्यूलाई हार्दिक अनुरोध गर्दछु। पोष चापागाईंको कैलाशकूट मानसरोवर यात्राको नियात्रा सङ्ग्रह आनन्द विमोचन भइरहेको छ।
आज सबैभन्दा महत्त्वपूर्ण कुरा त के हो भने आदरणीय लेखक पोष चापागाईंको 11औं नियात्रा कृति आनन्द भर्खरै यो प्रेक्षालयभित्र विमोचन भएको छ। यसको लागि म आदरणीय पोष चापागाईंज्यूलाई हृदयदेखि नै बधाई ज्ञापन गर्दछु र यो यति राम्रो कृति नेपाली साहित्यमा आएको छ, यसले नेपाली नियात्रा साहित्यमा एउटा छुट्टै पहिचान बनाउनेछ भन्ने मेरो विश्वास पनि हजुरहरू समक्ष यहाँ राख्न चाहन्छु। मलाई के लाग्छ भने पोष चापागाईंको नियात्राकारिता समकालीन नियात्राकारिता क्षेत्रमा हस्तक्षेपकारी भूमिका भएको नियात्राकारिता छ। उहाँको हस्तक्षेपकारी कसरी भनेदेखि उहाँको लेखनीमा सरसर्ती वर्णन मात्रै छैन, उहाँले अनुभूति पनि दिनुहुन्छ, दृश्यहरूलाई पनि बडो मिठो ढङ्गले पस्किनुहुन्छ र त्यसमा आफ्ना अनुभूति पनि पस्कनुहुन्छ। अनुभूति र दृश्य मिश्रण सम्मिश्रण भएको कारणले उहाँको नियात्रा नियात्राको रूपमा आएको छ। र अर्को एउटा कुरा के हो भने यात्रा गर्नु त्यति सजिलो कुरा चाहिँ होइन। जसरी हामी हरेक दिन यात्रा गरेर हिँडिरहेका छौँ नि, हरेक क्षणमा हामीले उल्झन पनि बेहोरिरहेका छौँ, अप्ठ्याराहरू पनि बेहोरिरहेका छौँ, तर त्यो अप्ठ्यारा उल्झनहरू भएको कारणले नै हाम्रो जीवन खुसी छ, सुखी छ र हामीले धेरै कुराहरू सिक्दै अघि बढिरहन पाएका छौँ। हो, एउटा नियात्राकारले पनि हजार पाइला अघि बढ्नको लागि उसले एक पाइला सुरुमा चाल्नै पर्छ। हरेक पाइला चाल्न सक्ने मान्छे मात्रै टाढा पुग्छ। यो किताब पढ्दाखेरि हामी हिन्दूहरू प्राय के हुन्छ भने देवताबाट गल्ती हुँदैन भन्ने मान्यता राख्छौँ, तर के भने देवताबाट धेरै गल्ती भएका उदाहरणहरू हाम्रा पुराणहरू, हाम्रा शास्त्रहरू, हाम्रा विभिन्न कुराहरूमा छन्। उहाँले पनि यहाँ धेरै कुराहरू विष्णुले गल्ती गरेको, महादेवले गल्ती गरेको, ब्रह्माले गल्ती गरेको, बलात्कार भनेर अहिले हामी जुन शब्द भन्छौँ त्यो देवताहरूबाट धेरै पटक बलात्कार धेरै देवताहरूले गरेको, त्यसबाट श्राप पाइएको, यी कुराहरू उहाँले बडो सान्दर्भिक ढङ्गले यहाँ तथ्यसहित र स्रोतसहित ल्याइदिनु भएको छ। यो एउटा राम्रो पक्ष हो जस्तो मलाई लाग्छ। यदि उहाँले स्रोत नभइकन यो कुरा भनिदिनु भएको भए पोष चापागाईंले धर्मको विरोध गर्यो, देवताको विरोध गर्यो भन्ने कुराहरू पनि आउँथ्यो होला, तर उहाँले तथ्यसहित सत्यसहित ल्याइदिनु भएको हुनाले देवताहरूले गरेका गल्ती पनि सच्याउनु पर्छ मान्छेले भन्ने अर्थमा पनि यसरी आउन सक्छ। यो एउटा राम्रो पक्ष हो जस्तो मलाई लाग्छ। पोष चापागाईंले एउटा राम्रो नियात्रा लेखनको राम्रो अनुभव, राम्रो यात्रालाई सम्मिश्रण गरेर ल्याउनु भएको छ, जुन कुरा हजुर हामीले पढिदिनुपर्छ भन्ने मेरो मान्यता हो। डाक्टर अनन्त अब पेसाले चिकित्सक हुनुहुँदो रहेछ, मैले त आज मात्रै उहाँलाई देख्दैछु, तर उहाँको यो लेखनी पढ्दा मलाई के लाग्छ भने उहाँ पनि एउटा धेरै राम्रो नियात्रा लेख्ने नियात्राकारको सम्भावना मैले डाक्टर अनन्तमा देखेको छु। किनभनेदेखि उहाँले 3 दिनको यात्रा यति राम्रो किसिमले त्यहाँ वर्णन गरिदिनु भएको छ। त्यो कैलाश क्षेत्रको यात्रा, त्यहाँ घोडा चढेर जाँदाको प्रसङ्ग, एक्लै हुँदाको प्रसङ्ग, रातको प्रसङ्ग, दिनको प्रसङ्ग, यी प्रसङ्गहरूले के देखिन्छ भने त्यहाँको विकटता, त्यहाँको अप्ठ्यारो, त्यहाँको कुराहरूलाई डाक्टर अनन्तले एउटा शब्द चित्रको माध्यमबाट यहाँ ल्याइदिनु भएको छ। त्यस हिसाबले पनि डाक्टर अनन्तको पनि नियात्रा लेखनमा अब्बल किसिमको भूमिका रहेको छ र यो उहाँको यो नियात्रा अतिथि नियात्रा भनेर समावेश गरेको कारणले पनि आनन्द साँच्चै आनन्दको रूपमा, साँच्चै सफल नियात्राको रूपमा अझ राम्रोसँग आएको छ भन्ने मलाई लाग्छ। र यो नेपाली साहित्यमा एउटा नयाँ प्रयोग पनि हो। नियात्रा यसरी एउटाको नियात्रामा अर्को नियात्रा सम्मिश्रण गरेर त्यसरी लेखिएको चाहिँ मलाई त्यति धेरै थाहा छैन। तर पोष चापागाईं र डाक्टर अनन्तले यसरी पनि ल्याउनु भयो, यो एउटा राम्रो कुरा हो जस्तो मलाई लाग्छ। किनभने राम्रा कामहरू सकेसम्म जोडेकै राम्रो। उहाँहरू त यात्रा पनि सँगै गर्नुभएको रहेछ। त्यो यात्रामा उहाँले पटक पटक डाक्टर अनन्त लगायत अरू धेरै साथीहरूको चर्चा गर्नुभएको छ। त्यो हिसाबले र डाक्टर अनन्तको पनि यहाँ यात्रा रहनु भनेको त्यो धेरै राम्रो कुरा हो।
आभार डाक्टर दामोदर पुडासैनी सर।
आनन्द भएकोले आनन्दको कुरा गर्नुपर्ने नै भयो हैन यसमा। र यो आनन्दलाई अलिकति अगाडि बढाउने क्रममा हाम्रो डाक्टर साहबले अगाडि सुरुवात गरिदिनु भयो, जसले कैलाश परिक्रमालाई पुरा गर्नुभयो। अनन्त एउटा थप यात्राकारको रूपमा यहाँ अगाडि आउनुभएको छ। म उहाँलाई स्वागत र बधाई दिन चाहन्छु। सिद्धहस्त रूपमा पाल्नुभएको छ। यो यात्रा पढ्दै गर्दाखेरि मैले एउटा यो कैलाश आफैमा जाने चाहिँ अब यो पुण्यभूमि पावन भूमि भनेको हिसाबले छँदै थियो होइन। पोष चापागाईं जसको अहिले हामी कुरा गर्दैछौँ, उहाँ यात्राकार हुनुहुन्छ, यात्राको धावकको रूपमा अगाडि आउनु भएको छ होइन। उहाँले अझै आफ्नो यात्राको चाहिँ मतलब डेस्टिनेसन पुरा गरिसक्नु भएको छैन, उहाँ त्यो गर्दै आउनु भएको छ भन्दाखेरि यो एउटा आफै महत्त्वपूर्ण पक्षको रूपमा गएको छ। हिमालय, कैलाश पर्वत त्यो क्षेत्रसँग जोडिएका केही कुराहरू आयो भने मलाई बडो रोमाञ्चक आफै हिसाबले लाग्छ। म जान पक्कै सक्दिनँ होला, मैले आँट बटुल्न सकेको छैन होइन। भनेपछि मैले यो पढेरै पुरा गर्ने कुरा हो, जुन कुराहरूले पोष चापागाईं सरको यो पढेपछि त्यो पुरा गरेको छ र यो निकै रमाइलो, निकै मनोरञ्जनको हिसाबले हेऱ्यो भने पनि छ। यहाँनिर उहाँले अघिदेखि नै चर्चा भयो, एउटा दृश्यको कुरा गर्नुभएको छ, एउटा अनुभूतिको कुरा गर्नुभएको छ र नभनिकन उहाँले दर्शन पनि दिन खोज्नु भएको छ। जहाँनिर गएपछि उहाँले शिवलाई तल उतार्नु भएको छ। गोविन्द भट्टराईले लेखिदिनु भएकै छ भूमिकामा कि होइन, यो कृतिमा अन्तर्जगतको दर्शन गराउने यो कृति आध्यात्मिक चिन्तनको गहिरो रस प्राप्त हुने अत्यन्तै स्वादिलो र पठनीय कृति हो भन्नुभएको छ। यो अत्यन्तै पठनीय कृति छ, पढ्दाखेरि फेरि मजा लाग्छ, फेरि पर अगाडि पछाडि गइसकेपछि अगाडि फेरि एकचोटि फर्केर फेरि पढ्न मन लाग्छ। त्यसैले यो सुरुचिपूर्ण छ, मिठो छ। अब यो कैलाश पर्वत र मानसरोवरको रूपमा हरिमञ्जुश्री जसको प्रकाशक हुनुहुन्छ उहाँले पनि भन्नुभएको छ कि यो कृति मार्फत पोष चापागाईंले होइन आफ्नो चाहिँ मतलब लेखनको यात्रा लेखनको कैलाश पर्वत ठडाउन खोज्नु भएको छ, यसको व्यापकता मानसरोवरको व्यापकता हुन खोजिरहेछ है भन्नुभएको छ। वास्तवमा यो उहाँले अब चाहिँ ठिक उठाउनु भयो कि भन्ने मलाई लाग्छ, किनभने 11औं कृतिमा आइसकेपछि एउटा धावक दौड्न खोज्दै हुनुहुन्छ। अब तपाईँको चाहिँ मतलब कहाँ हो होइन, तपाईँको चाहिँ मतलब के रेकर्ड तोड्ने हो? दसौँसम्मको रेकर्ड 11ले जहाँ तोड्नुभयो, अब तपाईँको त्यो रेकर्डलाई राख्नुहोस् र अब अभिलेख गरेर तपाईँ त्यसलाई तोड्ने हिसाबले आउनुहुन्छ कि आउनुहुन्न। त्यस कारण 12औं यात्रा लेखन चाहिँ उहाँको निमित्त आवश्यक पनि हो र ठुलो चुनौती पनि हो भन्ने जस्तो मलाई लाग्छ होइन। त्यो मैले यहाँ निवेदन गर्न चाहन्छु। यति नै म यहाँसँग निवेदन गर्दै यो महत्त्वपूर्ण अवसरमा मलाई पनि दुई शब्द बोल्ने अवसर प्रदान गर्नुभएकोमा आयोजकहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु र यहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउने अनुमति माग्छु। नमस्कार।
आभार डाक्टर राजेन्द्र अधिकारीज्यू। म समीक्षात्मक शुभकामनाका लागि त्रिवीका प्राध्यापक कृष्णप्रसाद घिमिरेज्यूलाई सविनय अनुरोध गर्दछु।
पहिलो कुरा कैलाश मानसरोवरको यात्रा भयो। सबैले धार्मिक रूपमा भएकोमा धार्मिकता त हाम्रो हिन्दूले, बौद्धले, अरूले भन्ने कुरामा आफ्ना दृष्टिकोण छन्। त्यसमा दर्शनको कुरा र तथ्यगत कुराहरू कति छ भनेर नियात्रा गर्दा गर्दै त्यो कुन ठाउँमा कति श्लोकमा कति पृष्ठमा यो कुरा लेखियो छ भन्ने कुरा पनि खोजेर अनुसन्धानात्मक रूपमा यहाँ प्रस्तुत गरिएको छ। जुन कुरा हामी गफको रूपमा मात्र होइन, यो पुस्तक पढिसकेपछि फलानु किताबमा शिवको विषयमा यस्तो वर्णन रहेछ भन्ने कुरा त्यहाँ हेर्न पाउँछौँ र पढ्न पाउँछौँ। यो तथ्यगत प्रस्तुति पनि छ एउटा। अब शीर्षक नै आनन्द, दृश्य र अनुभूति राखियो छ। यहाँ के कुरा छ भने एउटा तथ्यगत प्रस्तुति छ, त्यो तथ्यगत प्रस्तुति अनुसन्धानात्मक रूपमा प्रस्तुत गरिएको छ। अर्को कुरा उहाँको निजात्मक अनुभूति छ र अर्को कुरा त्यसलाई कल्पनाको जलप लगाएर सुन्दर रूपमा प्रस्तुत गरिएको छ। उहाँको विशेषता नै छोटा वाक्यमा मिठो कुरा चट्ट भन्ने हो। यो कृति 11औं कृति पढ्दाखेरि उहाँ सुरुमा हाइकु लेख्ने, त्यसपछि अरू कथा कविता समालोचना लेख्दै लेख्दै नियात्रामा आएर 11वटा किताब लेख्ने मान्छे हो भन्नुभन्दा पनि यो मात्रै पढ्दा पनि आहा कति राम्रो लेख्नु भएछ भनेर एउटा पढ्यो, एक पन्ना पल्टाएपछि काम बाँकी राखेर भए पनि अर्को अर्को पढौँ पढौँ जस्तो लाग्छ के। यो मिठासपन छ। तर यो मिठासपनमा ल्याउनमा चाहिँ उहाँले आफूलाई लुकाउनु भएको छैन। म्याडमसँग त म परिचित छैन, तर रश्मि प्रधानले जुन भूमिका खेलेर उहाँलाई लिएर जानु हो नि, अरू ठाउँमा पनि घुमाउन लिएर जानु रहेछ। अझै पनि म शुभकामना के भन्छु भने नेपालका यस्ता महत्त्वपूर्ण ठाउँमा उहाँलाई लिएर जानुस् र यस्ता कृतिहरू फेरि फेरि पनि आउन्, जसले गर्दाखेरि नेपाली पाठकले मजाले पढ्न पाएर त्यहाँ यात्रा गर्ने सन्दर्भ पनि जुटोस् भन्ने शुभकामना दिन चाहन्छु। र उहाँले पटक पटक तीन चारवटा कुरालाई दोहोऱ्याउनुहुन्छ। एउटा दिङ्लाको कुरा, अर्को दिङ्लामा रुद्राक्ष हुन्छ। म पनि पहिलोचोटि जीवनमा दिङ्लामा गएर 41-42 सालमा रुद्राक्षको बोट देखेर रुद्राक्ष खाएको मान्छे हुँ। त्योभन्दा पहिले मलाई रुद्राक्ष खान्छन् भन्ने जानकारी पनि थिएन। त्यहीँ गएपछि त्यहाँकाले सिकाइदिए। त्यसैले चैनपुर अथवा सङ्खुवासभा भोजपुर हुँदै जाने क्रममा त्यहाँ पुगेको थिएँ। र उहाँले के भन्नुभएको छ भने भैरवाको मान्छेले रुद्राक्ष माला लगाएर आयो अनि यहाँ पनि चढायो सबै गरेर, मेरो घरमा त कति रुद्राक्ष बोट सबै छन्, त्यो चाहिँ मैले ल्याउन पाइनँ, चढाउन पाइनँ। हो, मान्छेलाई कर्म गर्दा कहिले दुःखका अनुभूतिहरू कहिले सुखका अनुभूति हुन्छन् र मैले यो ल्याउनु पर्थ्यो भन्ने कुरा उहाँको मनमा छ। त्यति मात्र होइन, श्राद्ध गर्ने कुरामा पण्डित खोज्नुहुन्छ, पण्डित कोही भेटिँदैन। धन्न उहाँले पहिले भन्नु रहेछ र म्याडमले ती किताब लैदिएको हुनाले र संस्कृतको पनि उहाँ विज्ञ भएको कारणले गर्दा आफै पुस्तक पढ्दै त्यो काम गर्नुभएको छ। यिनी सबै कुराहरू जीवनका अनुभूति सूक्ष्मभन्दा सूक्ष्म कुरालाई पनि अत्यन्तै राम्रोसँग प्रस्तुत गर्नुभएको हुनाले उहाँका कृतिमा सत्यम शिवम सुन्दरमको जुन सौन्दर्यता छ त्यो प्रस्तुत भएको छ। र त्यो सौन्दर्यता प्रस्तुत गर्दा उहाँले भौगोलिक रूपमा पनि लासाबाट गएर केरुङबाट फर्कने सन्दर्भमा जुन घुम्नु भएको छ र त्यहाँका दृश्यहरू देखाउनु भएको छ ती मिठा छन्।
आनन्द कसरी सृजना भयो, कस्ता अनुभवहरू रहे, आफ्ना अन्तर्मनका यात्राका विषयहरूलाई यहाँ हजुरहरू सामु उजागर गरिदिन हुनको निम्ति स्वयं नियात्राकार पोष चापागाईंज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय प्रमुख अतिथि उपकुलपतिज्यू, यस पुस्तकका समीक्षकहरू, मञ्चदेखि बाहिर बस्नुभएका सबैमा म विनम्र नमस्कार गर्दछु र मैले दुई शब्द भनेको कुरामा तपाईँहरूले सुनिदिनुहुन्छ भन्ने आशा पनि गरेको छु। म नियात्रातिर किन लागेँ? प्राय म घुम्न रहर गर्छु। लेख्नको लागि मात्रै घुम्ने होइन, घुम्नको लागि लेख्ने हो र लेख्नको लागि पनि घुम्ने हो। किताबको आनन्द नाम किन राखेँ भन्ने कुरा अलिकति थोरै भन्छु म। कैलाश मानसरोवरमा हामी जाँदाखेरि यमद्वार पुगेपछि डाक्टर अनन्तको ग्रुप 3 दिन पैदल घुम्ने गरी जाने भयो, म जान सकिनँ। त्यसपछि मैले कोठामा आएर के सम्झेँ भनेदेखि अब डाक्टर अनन्तहरू चाहिँ खुसी हुनुभयो, उहाँ आनन्दित हुनुभयो, म आनन्दित भइनँ। फेरि एकछिन पछाडि सोचेँ, म नगए पनि म आनन्दित छु, उहाँहरू गए पनि आनन्दित नहुन सक्नुहुन्छ। त्यसले गर्दाखेरि आनन्द भनेको खालि सोच हो। कैलाश पुग्नु र नपुग्नुसँग त्यसको केही अर्थ छैन, पैसा हुनु र नहुनुसँग त्यसको केही अर्थ छैन। मान्छेको सुख र दुःख भन्ने कुरा पनि सोच हो। वास्तवमा यथार्थ भनेको आफैले सोच्न सक्नु पर्यो, आफ्नो मनले अनुभूति गर्न सक्नु पर्यो, त्यो सुखद अनुभूति नै आनन्द हो भन्ने मलाई लाग्यो र त्यसैले आनन्द भन्ने शीर्षक राखेँ। पछि फर्किएर डाक्टरहरू आइसकेपछि उहाँहरूसँग भेट्दा उहाँहरूले जुन कुरा देखाउनु भयो, मैले जुन कुरा देखाएँ, त्यसको सम्मिश्रणबाट मैले के निष्कर्ष निकालेँ भनेदेखि खालि सोच मात्रै हो आनन्द। त्यसपछि त्यही आनन्दको पछाडि ब्राकेटमा लेखेको छु दृश्य र अनुभूति। दृश्य र अनुभूति लेख्नै पर्ने किन पर्यो भनेदेखि मानसरोवरमा पुगेपछि आकाशतिर हेर्दाखेरि मैले त्यहाँ दृश्यहरू देखेँ र ती दृश्यहरू जो पुग्नु भएको छैन, देख्नु भएको छैन, जो पुग्नु भएको छ आँखा भए देख्नुभयो, नभए देख्नु भएन। किनभनेदेखि आकाशमा यस्ता दृश्यहरू थिए, ती काल्पनिक दृश्यहरू होइनन्। एउटा मात्रै उदाहरण दिन्छु म। बादलको एउटा नदी छ आकाशमा, बादलका दुईटा खम्बा छन्, त्यसमा बीचमा पुल छ र त्यो पुलमा बादलकै रूपले बादल चाहिँ तरिराखेको छ, वारीबाट पारी गइराखेको छ, पारीबाट वारी गइराखेको छ। यो दृश्य एउटा मेरो उदाहरण मात्रै हो। यस्ता मैले अनन्त दृश्यहरू आकाशमा देखेँ। जुन कुरा मैले यो मेरो आज जुन उमेर भयो त्यो उमेरभन्दा पहिले काहीँ पनि देखेका थिइनँ। त्यो तेरो कल्पना हो भन्न सक्नुहुन्छ, तर त्यो मैले त्यसलाई तपाईँहरूलाई प्रमाण देखाउन सक्दिनँ, तर यथार्थ हो। मैले त्यो आकाशमा देखेका दृश्यहरू हुन्। ती दृश्यहरू अवर्णनीय थिए। त्यसैले त्यो दृश्यलाई मैले चाहिँ समेट्नुपर्छ भन्ने कुरा सोचेँ। मानसरोवरमा बसेकै बेलामा 10 मिनट म मौन बसेँ। आर्य मौन भन्ने मैले चाहिँ अलिकति सिकेको छु। त्यो आर्य मौन बस्नुपर्छ भनेर म नदी तटमा बसेपछि त्यो 10 मिनटको भित्र अनन्त संसार, अनन्त ब्रह्माण्ड म घुमेँ र त्यो घुम्दाखेरि मैले विभिन्न आस्थापुञ्जहरूसँग, आस्था व्यक्तित्वहरूसँग वार्तालाप गरेँ र ती वार्तालापहरू पनि मैले लेखेको छु। यी दुईटा कुराहरू तपाईँहरूलाई विश्वास नलाग्न पनि सक्छ, लाग्न पनि सक्छ। हामी मानसरोवरबाट यमद्वारसम्म जाँदाखेरि 1 घन्टाको लगभगको बाटो थियो। त्यो बाटोमा बाटो बनाउँदो रहेछ, गाडी जान दिएन। गाडी जान नदिएपछि हामी चाहिँ रोकियौँ। रोकिसकेपछि मैले कैलाशतिर फर्केर हेरेँ। त्यतिले मात्रै चित्त बुझेन, टाइम थियो। अनि म चाहिँ पर एकान्तमा गएर मैले चाहिँ कैलाशलाई हेरेँ। कैलाशलाई हेरिसकेपछि म होइन, मेरो हंस कैलाशभित्र पस्यो। मेरो हंस कैलाशभित्र पसेपछि मैले त्यहाँ सृष्टि स्थिति प्रलयका चक्करहरू, भइरहेका कामहरू, सृष्टिका कामहरू, जीवनका कामहरू र मृत्युका कामहरू भइरहेको देखेँ। त्यो मैले देखेको होइन, मेरो हंसले देख्यो। मेरो हंसले देख्नु भनेको मेरो आत्माले देख्यो, मैले देखेँ। अब यस्ता कुराहरूमा तपाईँलाई विश्वास नलाग्न सक्छ। त्यसै हुनाले मैले यो किताबको उपशीर्षकमा दृश्य र अनुभूति भनेर राखेको छु। मेरा अरू किताब नियात्राका किताबमा देखेका कुराहरू, भोगेका कुराहरू छन्, तर यसमा देखेका भोगेका कुराहरूलाई कहीँबाट प्रमाणित गरेको छ भने ती प्रमाणित गरेका कुराहरूलाई पनि मैले समावेश गरेको छु र प्रमाणसहित लेखेको छु। यो किताब तयार गर्दाखेरि धन्यवाद नदिई नहुने मान्छेको नाम लिनै पर्ने हुन्छ। म कैलाश जाने मानसिकताको मान्छे होइन, थिइनँ, तर घरमा जाने प्रस्ताव आयो, मैले जान्छु भने। त्यो प्रस्ताव ल्याउने मेरी श्रीमती रश्मि चापागाई हुन्। उनले मलाई जानुपर्छ भनेर अभिप्रेरित गरिन्, म गएँ। लेख्दाखेरि लेख्नुहुन्न, काम गर्नुपर्छ भनिनन्, लेख्न हुन्छ भनिन्, मैले लेख्नेतिर लागेँ र मैले घर गृहस्थी छोडेर सन्यास जस्तो भएर जुन यो किताब लेख्नमा प्रयास गरेँ त्यसको लागि मैले उनलाई धन्यवाद दिनैपर्छ। मैले 11वटा किताब लेखेँ नियात्राका मात्रै। यो 11वटा किताबमा सबैमा भूमिका हुँदा हुँदै पनि अरू बेला त्यति भन्नु परेको थिएन, तर यो किताब लेख्दाखेरि मैले भन्नै पर्ने हुन्छ एउटा कुरो। दोस्रो धन्यवाद नदी नहुने कैलाश मानसरोवरतिर डाक्टर अनन्त जानुभयो। डाक्टर हो सोचेपछि लेख्न सक्छ भन्ने हिसाबले उहाँलाई मैले साह्रै धेरै रिक्वेस्ट गरेर लेख्नै पर्छ भनेर भने र उहाँले लेखी पनि दिनुभयो र आएर लेखेको कुरा देखाउनु पनि भयो, दिनुभयो। म साह्रै हर्षित भएँ। यदि उहाँले त्यो नलेखिदिनु भएको भए मेरो कैलाश मानसरोवर यात्रा अपुरो नै हुन्थ्यो। किन अपुरो हुन्थ्यो भने खास त पाठकले खोज्ने भनेको त्यो 3 दिन घुमेको, पैदल घुमेको कुरा खोज्ने हो। त्यो पैदल घुमेको कुरा चाहिँ उहाँले लेखिदिनु भएको छ। अनि उहाँलाई के नाम राख्ने भन्दाखेरि मैले अतिथि नियात्राकार भनेर चाहिँ किताबमा उहाँलाई अतिथि नियात्राकार भनेको छु। र उहाँ त्यो अतिथि नियात्राकारको नभएको भएदेखि मेरो नियात्रा पूर्ण हुने थिएन होला जस्तो मलाई लाग्छ। त्यसै हुनाले उहाँलाई मैले धेरै धन्यवाद दिनुपर्ने। अनि त्यस सँगसँगै हाम्रो यो किताब निकाल्नै पर्छ, चाहिन्छ, आवश्यक छ भनेर दिनदिनै घचघच्याउने शिव भट्टराई, उहाँलाई मैले नाम लिनै पर्छ। यी दुईजना अनन्त अधिकारी र शिव भट्टराई नभइदिएको भएदेखि यो किताबले यो रूपमा जन्म पाउने थिएन होला। त्यसले गर्दाखेरि मेरा दुईजना मित्रहरू, नयाँ मित्रहरू, पुरानाभन्दा धेरै पुराना मित्रहरू जसले मलाई यतातिर उत्प्रेरित गर्नुभयो, उहाँहरूलाई मैले धन्यवाद कति दिनुपर्ने हो, उहाँहरू कति बोक्न सक्नुहुन्छ त्यो मैले दिने हो। अब त्यसपछि आज मलाई प्रोत्साहित गर्न यहाँ आउनुभएका साझा प्रकाशनका अध्यक्षज्यू, कविज्यू, अनि उहाँले बारम्बार मेरा चाहिँ अहिलेसम्म निक्लेका 11वटा किताबमा करिब करिब सबै किताबमा चाहिँ उहाँले कविता लेखिदिनु भएको छ। उहाँले समीक्षा गर्नुभएको छ, कवितामा समीक्षा गरिदिनु भएको छ र उहाँले चाहिँ जहिलेसुकै पनि मेरा किताबलाई अगाडि बढाइदिनु भएको छ। त्यस्तो आदरणीय व्यक्ति आज आएर यो सभामा सभापतित्व गरिदिनु भएकोमा मैले उहाँलाई धन्यवाद दिनै पर्ने हुन्छ। अनि यसै गरी हाम्रो राजेन्द्र अधिकारी सर र उहाँले पनि मेरा अहिलेसम्म प्रकाशित भएका 11वटा किताबमा सबै किताबमा कतै न कतै केही न केही कुराहरू बोलिदिनु भएको छ, लेखिदिनु भएको छ। त्यसले गर्दाखेरि यसरी धेरै माया गर्ने मान्छे मित्रहरू आज पनि यहाँ आएर बसिदिनु भएको छ। त्यसले गर्दा उहाँहरूलाई पनि मैले धन्यवाद नदिई हुँदैन। हाम्रो आदरणीय उपकुलपतिज्यू, उहाँलाई पनि मैले धन्यवाद नदिई हुँदैन। अब वरिष्ठ डाक्टर दामोदरजी, उहाँको त प्रशंसा गर्न साध्य छैन। यसभन्दा पहिलेको सौन्दर्य भन्ने किताब थियो, सौन्दर्य भन्ने नियात्रा उपन्यास, त्यसमा साह्रै सटिक भूमिका लेखिदिनु भएको छ र त्यो भूमिका मात्रै होइन, उहाँले मेरा सबै किताबहरू पढिदिनु भएको छ र पढेर बाहिर प्रचारमा प्रसारमा पनि लेखिदिनु भएको छ। उहाँलाई पनि मैले धन्यवाद नदिई बस्न सक्दिनँ। प्राध्यापक कृष्णजी हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। मैले 10वटा किताब नियात्राका लेखेँ, अरू किताब अलगै छन्। ती 10वटा किताबमा मलाई शुभकामना दिने मेरा मित्रहरू, मेरा आदरणीय सम्मानित व्यक्तित्वहरू, जसले भूमिका लेखिदिनु भयो, जसले समीक्षा गर्नुभयो, जसले चर्चा गरिदिनु भयो, ती सबैको नाम लिँदाखेरि यहाँहरूको टाइम धेरै लाग्न सक्छ। म उहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन्छु। यसै गरी हामी जाँदाखेरि नमस्ते ट्राभल्स एन्ड टुर्सका बसन्तजीले हामीलाई जुन सेवा गर्नुभयो, जुन हामीलाई सहयोग गर्नुभयो, जुन साथ दिनुभयो, उहाँलाई पनि मैले सम्झिनु पर्ने हुन्छ। सबैलाई म मेरो मनदेखि सम्झिन्छु र सबैलाई म आदर गर्छु र सबैलाई सम्मान गर्छु। यति भनेर मेरो छोटो भनाइ यहीँ सिद्ध्याउँछु।
साधना गरिरहने तर बजारमा त्यति बिक्न नचाहने सर्जक भन्न रुचाउँछु म पोष चापागाईंज्यूलाई। नियात्राकारप्रति आभार। अब हजुरहरू नआत्तिनुहोला, हामीसँग एउटा मन्तव्य छ, त्यो पनि हामी सबैले कुरिरहेकै मन्तव्य हो। हाम्रो आज प्रमुख अतिथि पनि हुनुहुन्छ नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति तथा वरिष्ठ संस्कृतिविद जगमान गुरुङज्यूलाई आफ्ना सार्वजनिक भनाइहरू तथा समीक्षात्मक शुभकामना प्रदान गरी दिनुहुन हार्दिक अनुरोध गर्दछु। तालीले उहाँलाई स्वागत गरौँ।
आजको यस कार्यक्रमका सभापतिज्यू र यस कृतिका सर्जक पोष चापागाईंज्यू र समुपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द, यो आनन्द शीर्षकको यो कृति पोष चापागाईंज्यूको कैलाश मानसरोवर तीर्थयात्राको विवरण रहेछ र यस्तो विवरणलाई अचेल साहित्यमा नियात्रा भनेर चिनिएको छ। अब यो आनन्द शीर्षकको नियात्रा पढ्दाखेरि कैलाश मानसरोवरको तीर्थयात्रामा नगएका पाठकहरूलाई पनि आफै कैलाश मानसरोवरको तीर्थयात्रामा गएको अनुभूति दिलाउँछ। यो नै पोष चापागाईंजीको सफलता हो। योभन्दा बढ्ता म यो पुस्तकको बारेमा केही भन्दिनँ, किनभने यसको बारेमा पूर्ववक्ता विद्वानहरूले निखारेर भनिसक्नु भएको छ। अब अहिलेको हाम्रो आवश्यकता भनेको प्रोसेस अफ नेपालाइजेसन र प्रोसेस अफ नेपालाइजेसनको मुख्य आधार भनेको इथनिक कम्बिनेसन। अब यहाँ कुरो के आयो भने श्रीमान पोष चापागाई, श्रीमती रश्मि प्रधान चापागाई, योभन्दा सुन्दर नमुना इथनिक कम्बिनेसनको के हुन्छ? उहाँको पारिवारिक पृष्ठभूमि नै आनन्दमय।
अन्त पोष चापागाईले जहाँ देख्छ आनन्दै आनन्द मात्रै देख्छ। र अब म यो किताबभन्दा बाहेकको मैले अघि नै भने यो भित्र म छिर्न चाहन्न र कैलाश मानसरोवरको बारेमा अलिकति आफूले जानेको कुरो भन्दछु। अब कैलाश अचम्म खालको बनावट भएको पर्वत, हिउँ पनि जमेको छ। अनौठो खालको प्रकृतिलाई हामी त्यसमा दैवत्व आरोपण गरेर भगवान मान्दछौँ। त्यसकारण त्यो पर्वतलाई बोनहरूले पनि नमस्कार गरे, बौद्धहरूले पनि नमस्कार गरे, हिन्दू आर्य जगतले पनि नमस्कार गरे। हिन्दू आर्य जगतले त कैलाश हो, शिवको निवास हो भनेर भने। यस्तो किसिमको अचम्मको पर्वतको अगाडिपट्टि पनि फोटो छापिएको छ, पछाडिपट्टि पनि फोटो छापिएको छ। पछाडिपट्टिको फोटोमा एउटा ठाडो धर्सो देखिन्छ, त्यो सिँढी हो। अनि अगाडिपट्टिको फोटोमा हेर्दाखेरि चक्र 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 देखिन्छ। र बोन परम्परामा त्यस्तो सिँढी नौ तला छ अरे, चक्र 9वटा छ अरे, 9वटा तल 9वटा चक्रमाथि स्वर्ग छ भनेको छ। हिन्दूले स्वर्ग भन्छन्, बौद्धहरूले सुखावती भुवन संस्कृतमा अनि तिब्बतीमा देवाचनकी सिंहम भनेको छ। भनेको यो कैलाश पर्वत भनेको बोनको पनि श्रद्धाको केन्द्र, बौद्धको पनि श्रद्धाको केन्द्र, अनि आर्य जगतको पनि श्रद्धाको केन्द्र। यस्तो पर्वत कसरी बन्यो त? भूगर्भविदहरूले के भन्छन्? अघि महाप्रलय कालमा पृथ्वीको गर्भको प्लेटो प्लेटो जोडिँदाखेरि ठोकियो, माथि अचम्मको चाहिँ नि यो पर्वतको निर्माण भयो भनेको छ। अब म गएको छैन, यहाँहरूले चाहिँ गएर आउनुभयो। कैलाश पर्वतको फेरो मार्नलाई 18 दिन लाग्छ अरे, पुरै परिक्रमा गर्न 18 दिन लाग्छ भनेको छ। अब भारतबाट नेपाल गएका मान्छेहरू त कोही घुम्लान्, कोही घुम्दैनन्। अलिकति इकोलोजी वातावरणले पनि साथ दिँदैन होला। तर तिब्बतका भोटे भोटिनी त भोटिनी भन्दा पनि भोटेहरू घिस्रेर घिस्रेर चाहिँ परिक्रमा गर्दै 3 महिना लाग्छ। कत्रो श्रद्धा विश्वास होला। र अब कैलाश पर्वत पनि सबैले देखेको छ, मानव सरोवर पनि सबैले देखेको छ। कैलाश मानव सरोवर कैलाशको परिक्रमा गरेर आएका एकजना ब्रह्मचारीले मलाई एउटा फोटो देखाउनु भयो। कैलाशको फोटो हेर्दा आकर्षित भएन, मानव सरोवरको फोटो हेर्दा आकर्षित भएन, माथिबाट जुमबाट खिचेको रहेछ, तलपट्टि सुगाको वर्णको पानी भएको एउटा कुण्ड देखेँ। मेरो मन त्यो कुण्डले ताने, के हो यो? गौरी कुण्ड हो भन्यो। गौरी कुण्ड। उसले त पानी ल्याएको रहेछ सिसीमा, पानी पनि यसो पशुपतिमा जल दिने हुन्छ, त्यसो छ्यास छ्यास गरेर 2-3 थोपा, यो त पोलियो हो ल खाऊ भनेर हातमा राखिदिएँ, मैले त्यो खाएँ। त्यो त गौरी कुण्ड, मनमोहक परेवाको पानी भएको जस्तो त्यस्तो छ। दक्षिणामूर्ति भगवानको मन्त्र यहाँहरूलाई थाहा होला, नभए म भन्छु, यी पण्डितहरू हुनुहुन्छ, संस्कृतिका पण्डितहरू। ओम सर्वज्ञनाथ पार्वती पते सर्वलोक गुरु शिव शरणम त्वाम प्रपन्नोसि पालय ज्ञान प्रदापय। ओम यम गौरी बद बद गिरी परमेश्वर सिद्धार्थम हेर्नु छ। गौरीलाई सान्निध्यमा राखेर चाहिँ ज्ञानको उपदेश गरेको छ दक्षिणामूर्ति भगवान्ले। त्यो गौरी शङ्कर हिमाल भन्ने त नेपालमा छ। त्यो प्रमाणले दक्षिणामूर्ति भगवान्ले आषाढ शुक्ल पूर्णिमाको दिनमा दक्षिणतिर फर्केर ज्ञानको उपदेश गरेको हिमाल गौरी शङ्कर हिमाल। अहिले नेपालको प्रामाणिक समयको मापन गौरी शङ्कर हिमालबाट हुन्छ। गौरी शङ्कर हिमालको टुप्पोमा घाम झुल्किएपछि नेपालको दिन आरम्भ भयो, घाम अस्ताएपछि रात्रि सुरु भयो। त्यही चाहिँ छोरोल्पा छ तलपट्टि, हिमताल छ, हामीले त्यसको अत्तोपत्तो छैन। अहिले जनकपुरदेखि अयोध्यासम्मको सर्किट, पशुपतिनाथदेखि उहाँ विश्वनाथसम्मको सर्किट भनेको छ। गौरी शङ्कर हिमाल र छोरोल्पाको र कैलाश र मानव सरोवरको सर्किट हुनुपर्छ। हाम्रो कुरो त कसैले पनि पत्याउँदैन, किन तर पत्या पनि नपत्या पनि आफ्नो भूमिको महात्म्य हामीले भन्दै गर्नुपर्छ। कुनै दिन त्यो हुन सक्छ।
त्यस कारणले कैलाश मानसरोवर जति पवित्र छ त्यो जत्तिकै नेपालको गौरी शङ्कर र छोरोलामा पवित्र छ। तर नेपाल सरकारले त्यसको महत्त्व जानेकै छैन। हामीले जनताले भनेको कुरो पत्याउँदै पत्याउँदैन। अब भ्रमण वर्ष ल्याउने भनेको छ, त्यो भ्रमण वर्षमा यो कुरो गर्न आवश्यक छ। र यति कुरो राख्दै अब पोष चापागाईंजीले यस्तो राम्रो कृति दिनुभयो, उहाँबाट यस्ता कृतिहरू अझै आइराखुन्।
पोष चापागाईंको नियात्रा सङ्ग्रह आनन्द विमोचन कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। प्रमुख अतिथि अतिथिज्यूहरूमा पनि आभार व्यक्त गर्दै हजुरहरू सम्पूर्णमा आभार व्यक्त गर्दै आजको कार्यक्रमको समापन गर्दै समीक्षात्मक शुभकामना व्यक्त गरिदिनु हुनको निमित्त कवि प्रहलाद पोखरेलज्यूलाई अनुरोध पनि गर्दछु र म रमा अधिकारी कादम्बरी यो मञ्चबाट ओझेल पर्न चाहन्छु। हस्, धन्यवाद।
नमः सभाभ्य सभापतिभ्यश्च वो नमो नमः। पहिले सभालाई नमस्कार र सभापतिपट्टि बस्नेहरू सबैलाई त्यसपछि नमस्कार। हाम्रो आदर्श परम्पराले यसै भन्छ र हामी पनि आज यो आदर्श परम्परालाई पछ्याएर अगाडि बढ्यौँ र पोष चापागाईंज्यूले आज अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा हामीलाई सरिक गराउनुभयो। मैले समय बचाउनका निम्ति आदरणीय प्रमुख अतिथि लगायत सबैमा एकमुष्ट सम्बोधन गरेँ। सर्वप्रथम जुन अभियानका साथ पोषरमण चापागाईंज्यूले हामीलाई आज यो समारोहमा उपस्थित गराउनुभयो त्यसको निम्ति उहाँलाई सबभन्दा पहिले म बधाई भन्छु। यसरी कस्तो आनन्द आयो प्रकृतिसित रमी उच्च कैलाश घुम्दा, पस्केका स्वानुभूतिप्रति सजग रही दृश्यको मर्म चुम्दा, पढ्दा आत्मा रमायो भ्रमण सँगसँगै स्वच्छ आनन्द आई, लेख्यौ नौलो नियात्रा कृति कति रसिलो पोष अर्पे बधाई। पोषरमण चापागाईं मैले चिनेको मान्छे र पोष चापागाईं नियात्राकार, उहाँलाई हार्दिक बधाई भन्छु। पोषरमण चापागाईंज्यूले जति किताब लेख्नु भएको छ लगभग नियात्राका चाहिँ म पनि सबै किताब पढ्ने मध्येको एउटा पर्छु होला। उहाँले अघि नै भन्नु पनि भयो, मलाई धन्यवाद पनि दिनुभएको छ। र उहाँको एउटा सबैको भन्दा भिन्नै विशेषता मलाई के लाग्छ भने प्रकृतिको मानवीकरण गर्नुहुन्छ उहाँ। प्रकृतिमा रहेका प्राकृतिक वस्तुसँग वार्तालाप गर्नुहुन्छ, तिनीहरू बोल्छन् उहाँसँग एकदम सजीव प्राणी जस्तो गरेर, र तिनीहरूलाई बोलाउनुहुन्छ र उनीहरूसँग वार्तालाप गरेर पाठकलाई सँगसँगै हिँडाउन सक्ने क्षमता उहाँसँग छ। त्यो अत्यन्त अद्भुत प्रतिभा लाग्छ मलाई र यसको चर्चा अलिकति अगाडि पनि भएको छ। र कल्पनाशील उडान उहाँ अत्यन्त मजाले गर्नुहुन्छ। र नियात्राकार चाहिँ को एउटा ठाउँ छ दिङ्ला भन्ने, त्यो दिङ्ला चाहिँ नियात्राकारको ढुकढुकी हो। शीर्षक बन्न सकेको आनन्द भन्ने शब्द जम्मा 19 ठाउँमा यो किताबमा प्रयोग भएको छ भने दिङ्ला 42 ठाउँमा आएको छ र त्यो 42 पटक दिङ्ला भ्रमण गराउन सक्ने क्षमता भएको पोष चापागाईं, यद्यपि भौतिक रूपमा उहाँले मलाई दिङ्ला भ्रमण गराउन बाँकी नै छ। यस पुस्तकमा नियात्राकारले आफूलाई नास्तिक हुँ भनेर घोषणा गरे पनि प्रस्तुत गरिएका विषयवस्तुबाट मूलत उहाँ आस्तिक रहेको तथ्य चाहिँ पुस्तकले प्रमाणित गरेको छ। तर यसो गर्नमा नास्तिकताको खोल ओढेर पन्सिन खोज्ने व्यक्तिलाई ठिक ठाउँमा ल्याएर तह लाउने काम जो रश्मि भाउजूले गर्नुभएको छ त्यसका निम्ति रश्मि भाउजूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। उहाँले यो अलिकति यता र उता गर्ने खालको मान्छेलाई ठिक लाउने काम गर्नुभएको छ, त्यसका निम्ति म आभार व्यक्त गरेँ। र यस किताबमा डाक्टर अनन्त अधिकारीको अतिथि नियात्रा अनुभूतिले सुनमा सुगन्ध थपेको छ। पूर्ववक्ता सबैले भन्नुभएको छ यो कुरा र अत्यन्त राम्रो भएको छ। साँच्चै हो, वास्तवमा नियात्राकारले पनि भन्नुभयो डाक्टर अनन्तको लेख यहाँ समावेश हुन सकेको थिएन भने अथवा प्रसङ्ग समावेश हुन सकेको थिएन भने मेरो यो के अरे मानसरोवर यात्रा पूर्ण हुँदैन थियो भन्नुभयो। त्यो सत्य कुरा भन्नुभएको छ। अत्यन्त राम्रो भएको छ, सुनमा सुगन्ध भएको छ। र अन्त्यमा यो किताबमा जुन तस्बिरहरू राखिएका छन्, एक फर्मा तस्बिर छ 8 पेज, र यी तस्बिरहरू अत्यन्त राम्रा छन्।
र त्यसको पनि म प्रशंसा गर्दछु। र अन्तमा हामीले जुन यात्रा आज हामी गऱ्यौँ, जिन्दगी यात्रा हो। यो यात्रामा प्राध्यापक दिनेश राज पन्त जस्तो व्यक्तित्व मनोयोगपूर्ण ढङ्गले हामीलाई निहारिरहनु भएको छ। नियात्राका झन्डै झन्डै 2 दर्जन कृतिहरू प्रकाशित गर्न लागिसकेका व्यक्तित्व रामप्रसाद पन्त जस्ता मान्छेहरू हामीसँग हुनुहुन्छ। र यसै गरी प्राध्यापक डाक्टर कृष्णप्रसाद दाहाल, प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्की जस्ता व्यक्तित्वहरू, अघि मैले जय छाङछालाई पनि देखेको थिएँ यहाँ, जो नियात्रामा अत्यन्त गम्भीरताका साथ अध्ययन गर्नुहुन्छ उहाँले। यहाँ चाहिँ के अरे माधव घिमिरे सर हुनुहुन्छ, पछाडिपट्टि कतै देखाएको थिएँ मैले, बिचमा हुनुहुन्छ जस्तो लाग्छ, चस्माधारी व्यक्तित्व, हाँस्न हाँस्न खोज्नुभयो अहिले। र यसरी थुप्रै व्यक्तित्वहरू, म प्रतिनिधिमूलक ढङ्गले यो थाली पोलाको न्यायले अलिकति भातको सिता मात्रै छाम्दैछु। र यसरी हाम्रो सभालाई यति राम्रो ढङ्गले यहाँहरूले जुन सफल पार्ने काम गरिदिनु भयो र यसका निम्ति हार्दिक धन्यवाद भन्छु। र मलाई, म जस्तो मान्छेलाई पोषरमण सरले गर्नुभएको माया तपाईँहरूले देखिहाल्नुभयो, उहाँले अत्यन्त ठुलो माया गर्नुभयो र मलाई ल्याएर सबभन्दा पहिले यहाँ बसाउनुभयो र यो जिम्मेवारी, यो भूमिकाका निम्ति म आभार व्यक्त गर्दछु। र अन्तमा जीवन हाम्रो यात्रा नै हो, त्यसैले यात्रा सम्बन्धी एउटा टुक्रो भनेर मात्रै म यहाँहरूसँग बिदा माग्छु। यात्रा हुन्छन् अनेकौँ, तर पनि गतिला सम्झना योग्य नामी, थोरैले मात्र दिन्छन् अनुभव खँदिला तेजिला ऊर्ध्वगामी। यात्रा नै हो त्रिशूली सरी गतिमय भई स्वच्छ पार्ने जवानी, यात्रा यस्तै अनेकौँ सुखसित गरिने पाइयोस् जिन्दगानी। उहाँले मानसरोवरको यात्रा गर्नुभयो, हामी सबैलाई यात्रा गराउनुभयो किताबको माध्यमबाट, र आज हामीले यहाँ बसेर पनि यात्रा नै गरेका हौँ। त्यसैले यस्तो खालको रमणीय यात्रा गर्ने अवसर हामी सबैलाई जुटोस्, यति भन्छु। र आज धैर्यपूर्वक यो सभा सम्पन्न गर्नका निम्ति यहाँहरू जो बसिदिनु भएको छ र सभापतिको कर्तव्य हुन्छ, अब सभा विसर्जन भयो, अब खाना खाएर मात्रै विसर्जन गरौँ, खाजा खाएर भनौँ भने अघि नै खाइसक्यौँ, र त्यसैले अब चाहिँ यो सभा औपचारिक रूपमा विसर्जन भएको अनुरोध गर्दछु। धन्यवाद।